आमाको सपना कविताको मूल भाव। गोपालप्रसाद रिमाल नेपाली कविताका प्रथम गद्य कवि हुन्। प्राकृतिक प्रेम, विसङ्गति र विकृतिलाई कविताको विषय बनाउने रिमालका कविता जातीय स्वाभिमान, व्यङ्ग्य र देशभक्तिको भावलाई व्यक्त गरिएको पाइन्छ। उनका कवितामा नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार आदिका विरुद्धमा क्रान्तिकारी आवाज उठाइएको छ। त्यसैले रिमालका कवितामा मूल रूपमा क्रान्तिकारी विचार व्यक्त भएको छ। यसैगरी उनका कवितामा नेपाली जनजीवनका इच्छा, आकांक्षा, आशा, क्रान्ति, विरोध र सामाजिक परिवर्तनका आवाजहरू मुखरित भएका छन्। सरल भाषा, बिम्ब, प्रतीक र अलङ्कारको संयोजन गरी कविता सिर्जना गर्ने रिमालका कवितामा गद्य लयको प्रयोग पाइन्छ। अर्को पाराग्राफ। आमाको सपना कविता कवि गोपालप्रसाद रिमाल सामाजिक रूपान्तरण र क्रान्तिकारी उद्योग गर्ने उत्कृष्ट कविता हो। 2007 सालको सेरोफेरोमा लेखिएको यस कवितामा विशेष गरी निरङ्कुश शासन व्यवस्थाका कारण जनताका हक र अधिकारहरू वञ्चित भएको र समाजमा चरम अन्याय, अत्याचार र शोषणले जरा गाडेकोले यसबाट मुक्त हुन एउटा क्रान्ति र क्रान्तिनायकको आवश्यकतालाई औँल्याइएको छ। आमा छोराको संवादात्मक शैलीमा प्रस्तुत यस कवितामा आमाको माध्यमबाट एक दिन निरङ्कुश शासकको अन्त्य भई नयाँ बिहानको उदय हुने विश्वास प्रकट गरेको छ। आमा, त्यो आउँछ र? भन्ने छोराको प्रश्नमा आमाले हो बा, त्यो आउँछ भन्ने जुन जवाफ दिएकी छिन्, त्यहाँ त्यो भन्ने सर्वनामले समाजमा नयाँ परिवर्तन ल्याउन सक्ने भोलिको क्रान्तिपुत्रलाई संकेत गरिएको छ। आमाले सिङ्गो देश र छोराले स्वतन्त्रता प्रेमी नेपाली जनतालाई संकेत गरेको छ। आमा छोराका बीचमा संवाद गराई क्रान्तिकारी परिवर्तन आउने र क्रान्तिका पछाडि सबै जनताहरू लाग्ने विचारलाई आशावादी चिन्तामा ढालेर व्यक्त गरेको छ। आमाको सपना सामाजिक परिवर्तनका लागि क्रान्ति आवश्यक भएको विचार राख्ने कविता हो। शोषण, अन्याय, अत्याचार र निरङ्कुश शासन व्यवस्थाबाट पीडित भएकी नेपाल आमाले परिवर्तनको आशा गरेकी छन्। तर त्यो परिवर्तन वर्तमान सन्ततिहरूबाट सम्भव नभई भावी पुस्ताबाट मात्र सम्भव हुने कुरालाई यस कवितामा उठाएको छ। नेपाल आमा प्रत्येक पटक प्रसव वेदनाबाट आफूले जन्म दिएको सन्तानलाई वीर योद्धाका रूपमा हेर्न चाहन्छिन्, तर त्यस किसिमको परिवर्तन आफ्ना वर्तमान सन्ततिबाट सम्भव नहुने र भावी सन्ततिबाट मात्र सम्भव भई आफूले मुक्ति प्राप्त गर्ने कुरालाई कवितामा सशक्त रूपमा उठाइएको छ। आमाले जन्माउने भावी सन्तान बिहानको सूर्य जस्तै उज्यालो रूपी क्रान्ति छर्दै आउँछ भन्ने भाव व्यक्त गरेको छ। अर्को पाराग्राफ। क्रान्तिको अवतरण भएपछि क्रान्ति चेतना शून्य शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको शक्ति सर्वव्यापी हुनेछ। परिवर्तनको लागि क्रान्तिको बिगुल फुटेपछि सत्यमाथि हुने अन्याय, अत्याचार विरुद्ध सबै जनताहरू लागि पर्नेछ। यसरी कविले नेपाल आमाका तर्फबाट उनका सन्तानलाई माध्यम बनाएर आफूभित्र रहेको क्रान्तिकारी भावलाई व्यक्त गरेको छ। क्रान्तिबिना समाजमा प्रजातन्त्र आउन नसक्ने, नेपाली जनता स्वतन्त्र बन्न नसक्ने र नेपाल आमालाई स्वस्थ तुल्याउन नसकिने कुरालाई उल्लेख गरी यस कविताको माध्यमबाट कविले क्रान्ति पुरुषको आवश्यकता नेपाल आमालाई भएको कुराको संकेत गरेको छन्। विक्रम सम्वत 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा कविले हाम्रो समाज युगीन राजनीतिक दुर्गन्धको जालोमा फसी थलिएको अवस्थामा रहेकोले त्यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्नुपर्ने सन्देश व्यक्त गरेको छन्। समाजमा विद्यमान अन्याय, अत्याचार, दमन, शोषणका विरुद्ध सबैलाई क्रान्तिका होमिन आह्वान गर्न उद्देश्यले यस कविताको रचना भएको देखिन्छ। देशमा क्रान्तिरूपी हुरी आएर विकृति, विसङ्गति, अन्याय, अत्याचार र निरङ्कुशता रूपी फोहोरलाई उडाएर समतामूलक समाजको स्थापना हुन भन्ने आशावादी भावको विस्तार गर्नुमा यस कविताको मुख्य विषयवस्तु केन्द्रित रहेको छ। अन्तिम प्याराग्राफ। न्यूनतम 4 तथा अधिकतम 23 अक्षर र 48 हर्फहरूमा यस कविताको संरचना फिटिएको छ। यस कवितामा सरल, सहज एवं प्रश्नोत्तर शैलीको प्रयोग गरेको छ। सूर्य, हतियार, बाँसुरी, हुरी, जुन जस्ता सन्दर्भयुक्त बिम्बहरूको प्रयोग गरिएको छ। अन्याय गर्नेभन्दा अन्याय सहने दोषी हो भन्ने भनाइलाई यथार्थ रूपमा प्रस्तुत गर्दै शोषण र दमनका विरुद्ध आन्दोलित हुन प्रत्येक नेपाली आमाले आफ्ना सन्तानहरूलाई सम्झिरहेका छन्। नयाँ युगको सुरुवात गर्न प्रत्येक पिँढीले आआफ्नो अवस्था अनुसार आन्दोलन गर्नुपर्छ भन्ने क्रान्तिकारी भाव कविले यस कवितामा व्यक्त गरेका छन्।